नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
लेप्चा समुदायद्वारा राजा गेबु आचुकको 250औं जन्म जयन्ती भव्य रूपले गरियो पालन। अनि पार्वती अपाङ्ग कल्याण संगठनले प्रगतिशील विकलाङ्ग संगठनप्रति लागेको आरोपहरू झुटो रहेको संगठनका अध्यक्ष गजेन्द्र गुरुङको भनाई।
माइल्याङ लेप्चा विकास बोर्डको आयोजनामा आज कालेबुङमा लेप्चा राजा गेबु आचोकको 285औं जन्म जयन्ती भव्य रूपमा पालन गरिएको छ। माइल्याङ लेप्चा विकास बोर्डको आयोजनामा आज कालेबुङ खेल मैदानमा लेप्चा राजा गेबु आचोकको 285औं जन्म जयन्ती भव्य रूपमा पालन गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा दिल्ली विश्वविद्यालयबाट प्रोफेसर प्रकाश चन्द्र पटनायक उपस्थित थिए। उसरी नै कार्यक्रममा माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डका अध्यक्ष लामसाङ तामसाङ, पद्मश्री सोनाम छिरिङ भोटिया, सिक्किमबाट सोनाम डोल्मा भोटिया, दोर्जी टी, माइकल मित लेप्चा, टाँसी लेप्चा, भुटानबाट डाक्टर हेयोसादा लेप्चा अनि नेपालबाट पीबी लेप्चाको विशेष उपस्थिति रहेको थियो। यसरी बोर्डले प्रत्येक वर्ष राजा गेबु आचोकको जन्म जयन्ती दुई दिवसीय रूपमा भव्यताको साथ पालन गर्ने गर्दछ। कार्यक्रममा लेप्चा जातीय सांस्कृतिक गीत, नृत्य आदि पनि प्रस्तुत गरिएको थियो भने कार्यक्रममा मुख्य आकर्षणको रूपमा हजार लेप्चा युवाहरूले एकैसाथ मैदानमा जातीय नृत्य प्रस्तुत गरेका थिए। यस अतिरिक्त कार्यक्रममा 50+ नृत्य प्रतियोगिता पनि सम्पन्न भएको थियो। कार्यक्रमलाई मुख्य अतिथि प्रोफेसर प्रकाश चन्द्र पटनायक, बोर्डका अध्यक्ष लामसाङ तामसाङ आदिले विशेष सम्बोधन गरेका थिए।
Sorong kayu alomat naka kayu sapunudom sakchinglung hudom saknon katholung hudom chi phulung hudom kakdam katholung sorong kayu jumlat bu kayu kata mugono kayu sa depka saba saba na rung nung songla lathoni ureun salyangka. It's my great pleasure to welcome Ren Professor Prakash Chandra Patnaik and his lady wife as the chief guest. And I'm equally happy that we have Ren Dr. D.C. Roy, we have Ren Saibal Sengupta, we have Ren Peter Lingdamo, we have the gentleman from Bhutan, Dr. Sadamu, ana Kaisabeka Ilam Ponnaka Ren PB Rongkap ana hudo satyo song abi Jian Lathoni huyu tiang gendum la kayu ponnaka Samsamo Yong. Welcome to this great lecture program.
Mutanchi Rongkap. Mutanchi Rongkap. Renew Sonam Dolma Bhutia. Pura Gyabo. Mutanchi Rongkap. Pura Gyabo.
यसरी नै कुनै पनि जातिको संस्कृति बचाएर राख्न अनि त्यसप्रति युवाहरूलाई सचेत र सजग गराउन यस्ता कार्यक्रमहरू गरिनु आवश्यक रहेको कार्यक्रमको मुख्य अतिथि प्रोफेसर प्रकाश चन्द्र पटनायकले बताएका छन्।
And the younger generation has to play a very important role. जो तो बुरा है already they know, they have been carried. But younger generation जिसको मालूम नहीं, जिसको modern culture attract कर दिया, outside culture attract कर दिया, उनको मालूम होना चाहिए।
जो यंग जनरेशन है सर, उन लोगों को अपना संस्कृति।
तो मोटो आइडिया ये है, जब बड़े बड़े लोग कल्चर को डिस्प्ले करेंगे, छोटे automatically they will be inspired. Okay, so if the elders start dancing, adults start singing, all elders start following the cultural practices, then definitely the younger generation will follow. Even You are carrying, I am also carrying and he is also carrying.
महिलाहरूलाई स्वनिर्भर बनाउने उद्देश्यले हिल सोसियल वेलफेयर सोसाइटीद्वारा साङसेमा निर्माण गरिएको पोली ग्रीन हाउसको हिज उद्घाटन गरिएको सोसाइटीकी सचिव शोभा छेत्रीले बताएकी छन्।
2014-15मा हामीले 300 जना जस्तो मिलाएर चाहिँ ट्रेनिङ दिइसक्यौँ र जसले ट्रेनिङ पायो 25-25 जनालाई लिएर हामीले ट्रेनिङ दिएको थियौँ र अहिले चाहिँ 5-5 जनालाई मिलाएर पोली ग्रिन हाउस यो West Bengal Swarozgar Corporation Self Employment and SEG डिपार्टमेन्टले चाहिँ हामीलाई सपोर्ट गर्दैछ र विशेष यो गभर्मेन्टको एउटा सपोर्टमा यति राम्रो एउटा इन्फ्रास्ट्रक्चर हामीले बनाउने मौका पायौँ। मैले देखेँ, मलाई पनि एकदमै राम्रो लाग्यो। यो त म सुरुमा यहाँ आएको थिएँ, अहिले यो कम्प्लिट भएछ देखेर मलाई खुसी लाग्यो, किनभने आउने दिनमा चाहिँ उहाँहरूले पक्का गर्नु सक्नुहुन्छ जस्तो मलाई महसुस भयो। बिडिओ म्याडमले पनि त्यही भन्नुभयो, किनभने अहिले नै मार्केटिङ हुँदैन, आस्ते आस्ते मार्केटिङ सुरु हुन्छ। जति बाहिर फुलको डिमान्ड छ, साप्लिङको, कट फ्लावरको, अर्किडको, किनभने कालिम्पोङ सबैलाई थाहा छ फ्लोरिकल्चर, एग्रिकल्चर, होर्टिकल्चरमा अब राम्रो जोग्राफिकल एन्ड यहाँको जुन चाहिँ इन्भाइरोमेन्ट छ सुइटेबल छ। सो त्यसले गर्दा यत्रो महिलाहरू जुन चाहिँ बेनिफिटेड हुँदैछ, आउने दिनमा सौ सौ महिलाहरू होस्। र अहिले चाहिँ यो 5वटा पोली ग्रिन हाउस फर्स्ट फेजमा हाम्रो सेकेन्डमा हामीले 35वटा टार्गेट राखेको छु ब्लक 2 को लागि। र यसरी नै महिलाहरूले राम्रोसँग आफ्नो एउटा सेल्फ इम्प्लोइमेन्ट गरोस् भन्ने हिल सोसाइटीले एउटा प्लानिङ गरेर जुन एउटा गरेको छ।
पार्वतीय अपाङ्ग कल्याण संगठनले प्रगतिशील विकलाङ्ग संगठनप्रति लगाएका आरोपहरू झुटो रहेको बताउँदै अपाङ्गहरूले पाउने सहुलियतहरूमाथि आफूहरूले बाधा नपुर्याएको संगठनका अध्यक्ष गजेन्द्र गुरुङले बताएका छन्।
पार्वतीय अपाङ्ग कल्याण संगठनले प्रगतिशील विकलाङ्ग संगठनप्रति लगाएको आरोपहरू झुटो रहेको बताउँदै आफूहरूले विकलाङ्गहरूले पाउने सहुलियतमाथि बाधा नपुर्याएको संगठनका अध्यक्ष गजेन्द्र गुरुङले बताएका छन्। विशेष गरी गत 3 डिसेम्बरको दिन स्थानीय रामकृष्ण रंगमञ्चमा सम्पन्न विश्व विकलाङ्ग दिवस कार्यक्रममा पार्वतीय अपाङ्ग कल्याण संगठनका सदस्यहरूले प्रगतिशील विकलाङ्ग संगठनप्रति विभिन्न प्रकारको आरोपहरू लगाएको बताउँदै उक्त आरोपहरूको स्पष्टीकरण आज संगठनका अध्यक्ष गजेन्द्र गुरुङले एक पत्रकार सम्मेलन राखिदिएका हुन्। संगठनका अध्यक्ष गजेन्द्र गुरुङको भनाइ अनुसार आफूहरूले विकास बोर्डको मागको निम्ति कुनै प्रकारको बाधा नपुर्याएको बताउँदै यदि भविष्यमा विकास बोर्ड गठन भए विकलाङ्गहरूकै उत्थान र उन्नति हुनेछ भनी बताएका छन्।
जुन चाहिँ हाम्रो साथीहरूले विकलाङ्ग बोर्ड माग्ने बङ्गाल सरकारसँग कुरा गर्नुभएको थियो र त्यसमा हाम्रो प्रगतिशील विकलाङ्ग सङ्गठनका साथीहरूले चाहिँ यो भङ्ग गर्ने उयो विषय लिएर उल्टा सिधा बात भन्नुभएछ। र साथी हो, यो तपाईँहरूले ल्याओस् या हामीले ल्याउँ, यो भत्काउने कुरो आउँदैन। यो तपाईँहरूको सङ्गठनले गरोस् या हाम्रो सङ्गठनले, यो हाम्रो सर्वस्व पहाडी क्षेत्रको विकलाङ्गहरूको भलाइको लागि नै हो र त्यसमा कुनै हाम्रोबाट भङ्ग गर्ने भत्काउने कुरो हाम्रो सोच विचार भएको छैन। र यो भलाइको कुरो तपाईँले ल्याउनु हुँदैछ भने तपाईँ पनि विकलाङ्ग, हामी पनि विकलाङ्ग, र यसलाई हामीले कसरी अपोज गर्नु सक्छौँ? यसलाई भत्काउनेपट्टि किन जान्छौँ हामी? हामी जाँदैनौँ। र साथीले यो प्रमाण गरेर देखाउनुपर्छ कि हामी कुन चाहिँ नेतासँग बस्यौँ, कुन चाहिँ पार्टीसँग बस्यौँ, कुन चाहिँ सरकारसँग बस्यौँ, कुन समय बस्यौँ, कहाँ बस्यौँ र के बार बस्यौँ, कुन महिना बस्यौँ, कुन सालमा बस्यौँ। यो कृपया साथीले अलिक विज्ञप्तिमा चाहिँ खुलस्त गरेर दिने।
यसरी नै प्रगतिशील विकलाङ्ग संगठनले क्यालेन्डर छापेर पैसा उठाएको भनी लागेको आरोपको स्पष्टीकरण दिँदै आफूहरूले संगठनको फन्डको निम्ति क्यालेन्डर छापेको बताउँदै संगठनको फन्डको निम्ति क्यालेन्डर छापेको तर पैसा कमाउनको निम्ति क्यालेन्डर नछापेको उनले बताएका छन्।
हाम्रो पार्वती अपाङ्ग कल्याण सङ्गठनका एउटा बुजुर्ग साथीले भन्नुभएछ, उहाँहरू दिनभरि क्यालेन्डर बेच्छ, राति बेलुका भएपछि होटलतिर पसेर कता कता के के गर्दै हिँड्छ भनेर भन्नुभएछ। र यसको तपाईँले चाहिँ जानकारी हामीसँग सम्पर्क राखेर उयो गर्नु सक्नुहुन्छ। र हाम्रो बुजुर्गले पनि भन्नुभएछ, अस्ति विश्व विकलाङ्ग दिवसमा उहाँ प्रगतिशील विकलाङ्ग सङ्गठनका जति पनि विकलाङ्ग वर्गहरू हुनुहुन्थ्यो हाम्रोमा आएर उयो गर्नु, कमसेकम एउटा निमन्त्रणा हुनुपर्छ, केही पनि हुनुपर्छ। जसरी हामी कुनै पनि कार्यक्रम गर्दाखेरि एउटा निमन्त्रणा दिन्छौँ, तपाईँ हामी त एउटै साथीहरू हौँ, पहिला हामी एउटै छत्र छायामा हिँडेको हौँ है। तपाईँले यस्तो बात भन्नु चाहिँ शोभा दिँदैन र एउटा उच्च पदमा बसेर साँघुरो र न्यारो माइन्डेड लिएर हामीले यो क्यालेन्डर मार्फत त्यो प्रोग्राम मात्रै नगरेर जुन चाहिँ हाम्रो डिमान्ड छ, हाम्रो फेसिलिटी गभर्मेन्टबाट किन रोकिएको छ, कता रोकिएको छ, कसलाई भेट्नुपर्ने, र यो कुरो लिएर हामीले यो सानो सबैबाट हाम्रो वेल विशर शुभचिन्तकहरूबाट एउटा सानो अनुदान लिएको मात्र हो, तर हाम्रो भविष्यमा आउने विकलाङ्ग नानीहरूको लागि हो। हामी त डाँडा घाम भइसकेको छौँ, हामी विकलाङ्ग भएर आउँदै भविष्य हाम्रो विकलाङ्ग नानीहरूको लागि कुछ गरौँ केही गरौँ भनेर उच्च विचार लिएर यसरी बढेको थियौँ। तर साथीले यस्तो वचन भन्दाखेरि अलिकति मनमा लाग्यो, तपाईँ पनि एउटा वेलफेयरकै काम गर्नुहुन्छ, हामी पनि वेलफेयरकै गर्छौँ।
यसरी नै संगठनले पाएको अनुदान राशिले कालेबुङको विभिन्न क्षेत्रमा रहेको स्कुलहरूमा खाता पेन्सिल वितरण गरेको उनले बताएका छन्। यसरी कुनै पनि व्यक्ति तथा संगठनका अध्यक्षले बिना प्रमाण कसैलाई पनि झुटो आरोप लगाउन नहुने प्रगतिशील विकलाङ्ग संगठनका अध्यक्ष गजेन्द्र गुरुङले बताएका छन्।
मान्छे कुनै पनि उयो गर्दैनौँ, कसैको पनि हामी विश्वास, जसले हामीलाई यसरी अनुदान दिएको छ हामीले पूर्ण रूपले यसरी कार्य गरेको थियौँ। र साथीले प्लिज तपाईँले यस्तो कतिवटा साँघुरो सरसल्लाह लिनुहोस्, तपाईँको प्रोग्राममा हामी हात बाँड्छौँ, हाम्रो प्रोग्राममा तपाईँ हात बाँड्नुहोस्। यसरी मिलिजुली गरेर एउटा विकलाङ्गको कल्याण उपकार गर्ने कार्यपट्टि राखौँ र यसरी मिडियातिर आएर जताभावी त्यसरी बोल्नु अलिकति एउटा अध्यक्ष भएर शोभा दिँदैन।
यसरी नै संगठनका सदस्यहरूलाई सकलङ्ग रहेको भनी लगाएको आरोपहरूको पनि स्पष्टीकरण दिँदै प्रगतिशील विकलाङ्ग संगठनका सदस्यले आफू विकलाङ्ग रहेको प्रमाण देखाउँदै उनले स्पष्टीकरण दिएका छन्।
र उहाँ हाम्रा विकलाङ्ग भाइहरूले नै यो शब्द उठाउनु भएछ कि म चाहिँ विकलाङ्ग होइन, म चाहिँ एउटा राम्रै मान्छे भएर पनि विकलाङ्गसँग हिँड्दैछु भनेर चाहिँ उहाँले एउटा लान्छना जस्तो लाउनु भएछ। तर त्यो होइन, म चाहिँ उहाँलाई सुझाउ दिन चाहन्छु कि म चाहिँ एउटा प्रमाणपत्र भएको विकलाङ्ग हो र मेरो यहाँ प्रमाणपत्र पनि छ र यो मैले 2006मा मैले प्राप्त गरेको हुँ। यो मेरो प्रमाणपत्र हो ह्यान्डिक्यापको। र मेरो देब्रे खुट्टा जब मैले यो 2006मा चाहिँ साह्रो भएर चाहिँ म जब चेकअपमा गएँ, ट्रिटमेन्ट गरेँ, ट्रिटमेन्ट गरे पश्चात पनि मेरो खुट्टा ठिक नभएको हुनाले डक्टरले मलाई एउटा यो प्रमाणपत्र बनाएर दिनुभएको। यो चाहिँ कुनै फल्स होइन, यो चाहिँ एउटा गभर्मेन्टबाट यो प्राप्त भएको प्रमाणपत्र हो। र मेरो साथीले बुझिदिउन् कि यो प्रकारले जताभावी त्यसरी कसैलाई पनि लान्छना लाउनु चाहिँ नगरोस्। जस्तो उहाँ हुनुहुन्छ एउटा विकलाङ्ग, त्यस्तै म पनि एउटा विकलाङ्ग हो। सायद उहाँले मसित के रिस छ म भन्न सक्दिनँ, सायद भेटेर अब कुरा हुन्छ होला हामी साथीभाइमा। उहाँ पनि एउटा साथी नै हो, त म पनि एउटा विकलाङ्ग नै हो, उहाँ पनि विकलाङ्ग नै हो।